अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनु भएको रहेछ। यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेनजी मात्रको होइन, यसमा सबैले साथ दिनुहोला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेनजीले नेतृत्व गर्छ र साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेनजीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
आज संयुक्त जेनजी आन्दोलन घोषणा भएको छ। यो दिन भाद्र 23 गते भन्दा पनि अझै सशक्त र गर्विलो दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा दर्ज हुनेछ र यो एउटा ऐतिहासिक क्षणको साक्षी बन्नुहुने यहाँ भौतिक रूपमा उपस्थित सबै साथीहरू र विभिन्न माध्यमद्वारा विश्वभरि नै हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्नु पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाइँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 22-23 सय साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतता आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेनजी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र फेरि पनि केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ। र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे पछाडि भन्ने कुरा हेक्का रहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु। जुन जेनजी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको गिरोहले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सुनिल सिंह। मैले सुरुमै पनि भनेको थिएँ, तपाईँले हाम्रो रगतमाथि होली खेल्नुभयो भने तपाईँलाई बिदा गरिन्छ, राम्रैसँग बिदा गरिन्छ। फेरि दोस्रो आन्दोलनको मैले छिटै उद्घोषक हुन्छ भनेर मैले अस्ति पनि यो सरकारलाई मैले भनेको थिएँ। फेरि हामी उठ्नेछौँ, फेरि यो देशको युवा उठ्छ, फेरि जेनजी उठ्छ, फेरि हामी सडकमा जान्छौँ। त्यसको सुरुवात आज भएको छ। हामी यी दलाल र भ्रष्टहरूलाई लखेट्यौँ, फेरि नयाँ दलाल र भ्रष्टहरूले सत्ता कब्जा गरे, हाइज्याक गरे, जेनजीको रगतमाथि यिनीहरूले होली खेले, त्यसको परिणाम यिनीहरूले भोग्नु पर्नेछ। यो सरकारले के गर्यो, यो सरकारले के गर्यो, यो सरकारले काम गर्यो, भुटानी शरणार्थीहरूलाई किनेर नेपाल भिर्त्याउने काम गरेको छ। घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल भिर्त्याएर यो देशको अस्तित्व समाप्त गर्न खोजेको छ, यो देशको अस्तित्व मेटाउन खोजेको छ। त्यस कारणले म धेरै भूमिका नमानिकन म भन्न चाहन्छु, तपाईँहरूले भाग्नलाई तपाईँहरू समेत सुरक्षा समेत तपाईँहरू के के तयार गर्नुपर्ने हो गरे हुन्छ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी संयुक्त जेनजी आन्दोलनको शुभारम्भको चरणमा आज हामी यहाँ छौँ र सिंहदरबारको अन्धकार रातमा जेनजी सम्झौताको नाममा जेनजी आन्दोलनको रापलाई, यो परिवर्तनको म्यान्डेटलाई, यो भावनालाई, यो युवाको विद्रोहलाई लत्याउने र हामी हाम्रो आवाजहरूलाई दबाउने जुन प्रयत्न गरियो, हामीले त्यही दिनबाट हामीले विद्रोहको घोषणा गरिसकेका थियौँ। र आज हामी यो जसरी हामी यो देशको परिवर्तनका खातिर, यो देशको भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर र युवाहरूलाई सम्मान अवसर हुनुपर्छ भनेर जसरी हामी युद्धमा होमिएका थियौँ, हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्। चुनावका नाममा, निर्वाचनका नाममा हाम्रा मुद्दाहरूलाई, हाम्रा एजेन्डाहरूलाई र हाम्रा बलिदानलाई चुनावमा परिणत गरियो। त्यसका विरुद्धमा र त्यो देशको वास्तविक रूपान्तरण अब जेनजीहरूले गर्दछन् र त्यसको लागि आज हामी एकताबद्ध भएर भोलिका दिनबाट यो विदेशीको सरकारलाई, यो दलाल र बिचौलियाको सरकारलाई हामी फेरि घुँडा टेकाउनका निमित्त वास्तविक जेनजीको सरकार, यो देशको सरकार र हामी नेपाली जनताको सरकार बनाउनका लागि फेरि पनि हामी आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूमा भएर आइसकेका छौँ। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन, हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्। हामी जसरी भाद्र 23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एका दुई पुरा भएका छैनन्। त्यसैले हाम्रो आन्दोलनलाई, हाम्रा मागहरूलाई पुरा गर्नका लागि हाम्रा 77बाट 2जना थपिएर 78 भइसक्नु भएको छ। उहाँहरूको त्यो बलिदानलाई, उहाँहरूको रगतलाई, उहाँको यो युवाको आवाजलाई हामी मर्न दिँदैनौँ। त्यसका लागि हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न गइरहेका छौँ। आज यो देशमा तपाईँहरूलाई थाहा छ, भुटानी, रोहिङ्ग्या भुटानी शरणार्थीहरू आज लाखौँको सङ्ख्यामा हाम्रा नाकाहरूबाट नेपाल आइरहेका छन्। यो देशको सार्वभौम सत्ता, यो देशको शान्ति सुरक्षामा खलल भइरहेको छ। तर देशको शान्ति सुरक्षाको नाममा बनेको जेनजी विद्रोहको नाममा बनेको सरकारले आज ती कुरा नजरअन्दाज गरेर राज्य दोहनमा, सत्ता दोहनमा लिप्त भइरहेको छ र त्यसका लागि हामी सरकारलाई चुनौती दिन चाहन्छौँ। यदि यो देशको शान्ति सुरक्षा र नाकामाथि रहेका भुटानी शरणार्थी रोक्न सकिँदैन भने हामी जेनजीहरू जान तयार छौँ। त्यसको जिम्मा सरकारले लिनुपर्दछ भन्ने कुरा राख्दै र सम्पूर्ण जेनजी साथीहरू, युवा साथीहरू, तपाईँहरू युवा त्यो बहानामा विचलित नभएर हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्, हामी जीवित रहेकाहरू अगाडि बढ्नै पर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र यस जेनजी आन्दोलनमा सुरुवाती चरणदेखि अहिलेसम्म खटिरहनुभएका मेरा साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र हामी जुन उद्देश्य र एउटा भावना बोकेर आन्दोलनमा होमिएका थियौँ र त्यो भावना अनुरूप यही हाम्रो बलमा बनेको सरकारले केही काम गरोस् भन्ने उद्देश्यले हामीले एउटा ज्ञापन पत्र लिएर हामी आफ्नो कुराहरू अगाडि राख्यौँ। उहाँहरूको प्रतिक्रिया एकदम नकारात्मक र हाम्रो भावना अपेक्षित उहाँहरूको आवाज, उहाँहरूको कार्यकौशलता नदेखेको कारणले उहाँहरूको मैले एउटा सानो कविता, हाम्रो आमा साह्रै नै बाती थिइन् भन्ने एउटा कविता लेखेको थिएँ र त्यो म फेरि भन्न चाहन्छु। हाम्री आमा साह्रै नै बाती थिइन्, रगत चिता कुर्सी पो ताती थिइन्, हाम्रा बा साह्रै नै चलाख, जेन्जीलाई सम्झिए बालक, जनतालाई त्यतिकै ललिपप खुवाइदिए, यो आन्दोलनलाई त्यत्तिकै चुहाइदिए भन्ने उमा मैले कविता लेखेको थिएँ र त्यो ठ्याक्कै आज सार्थक भएको छ। र हामीले जुन भावना, जुन अपेक्षा लिएर हामीले यो आन्दोलन गरेका थियौँ र हामीले आन्दोलन सडकमा सफल भएको थियो र हामीले जुन सरकारले हामीले हाम्रो रगत र हाम्रो ज्यानको उमा बनेको सरकारले हाम्रो अनुरूप काम होला गर्ला भनेर हामीले 2 महिनाको समय दिएका थियौँ र 2 महिनापछि हामी फेरि वार्तामा जाँदाखेरि यो सम्झौता अधुरो छ र हामीले यो सरकार बन्ने बेलामै हामीले अपुरो सम्झौता बनाएर यो शपथ लिएका रहेछौँ भनेर उहाँ आफैले स्वीकार गर्नुभयो र हामीले उहाँलाई फेरि प्रतिप्रश्न गरेका थियौँ, के 75 जनाको ज्यान गएर अब ऊ भएन, अब अझै 100 जना 200 जना कतिजनाको ज्यान लिनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब हामी लिनु पर्यो, सरकारमा हामी रहँदैनौँ र हामी फेरि तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा जानुहोस् भनेर उहाँ निर्देशन दिनुभएको थियो। अहिलेको यो आन्दोलन अपरिहार्य भएको छ र यो अपरिहार्य भएको आन्दोलनलाई फेरि अब चाहिँ सफल बनाउनुपर्छ। अब त हामीले यो 3 महिनाभित्र संविधानमा के गल्ती छ र कर्मचारी तन्त्रमा के गल्ती छ, यो व्यवस्था यो ढलोतमा के गल्ती छ प्रष्ट रूपले देखिसकेका छौँ। र अब के गर्नुपर्ने हो, शिक्षामा के गर्नुपर्ने हो, हाम्रो निर्वाचन आयोगको के छ, संवैधानिक आयोगमा के छ, हामीले सबै कुराहरू कहाँ कहाँ भ्रष्टाचारका फाइलहरू छन्, कहाँ कहाँ अदालतदेखि अख्तियारसम्म कतिवटा काण्डका फाइलहरू छन्, सबैको हामीसँग डकुमेन्टहरू छ। र त्यो भएको कारण त्यो काम गर्नलाई उहाँहरूलाई जुन संविधानले अड्कायो र यो संविधानलाई तपाईँले हामीले जब गोली लाग्यो नि त्यो बेलामा मरेको संविधान तपाईँले किन बिउताइदिनु भयो भनेर प्रश्न त्यो बेला गरेका थियौँ। र उहाँ पनि हाम्रो अहिले वर्तमान सरकारमा रहनुभएको प्रधानमन्त्रीज्यू पनि उहाँ पनि यस्तै खालको काण्डमा मुछिनु भएको कारणले उहाँहरूले यो संविधानलाई बचाउनु पर्ने औचित्य देखेको कारणले र अबको यो आन्दोलनको एकदम अपरिहार्य आवश्यकता भएको कारण हामी फेरि पनि यो आन्दोलनमा होमिन तयार छौँ र हामी 8 गोली खाएर त्यो बेलामा ढलेका थियौँ भने फेरि पनि अर्को 8 गोली खानलाई हामी डराउने छैनौँ। र किन भन्नाले भोलिका पुस्ताहरू हाम्रो यो व्यवस्था यो उकोले अझ बढी दुःख नपाउन् भन्ने हाम्रो एउटा उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप काम गर्नलाई हामी पछि हट्ने छैन भनेर हामी फेरि पनि यो आन्दोलनमा अगाडि बढ्न चाहन्छौँ भन्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सञ्चारकर्मी, जेनजी साथीहरू, आदरणीय व्यक्तित्वहरू सम्पूर्ण स्वीकार्नुहोस्। म विकेश शाह, कमन जेनजी नेपालको अध्यक्षबाट नमस्कार। सर्वप्रथम हामी जसरी आन्दोलनमा उत्रेका थियौँ, जसरी बाटोमा उत्रेका थियौँ, हाम्रो एउटा मात्र म्यान्डेट के थियो भने अहिलेको अवस्थामा कसरी सुधार ल्याउने, कसरी हामी सुशासन ल्याउने, कसरी सदाचार कायम गर्ने, कसरी विकास गर्ने, कसरी शान्तितिर हामी अग्रसर हुने। तर अहिलेको जसरी कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नु भएको छैन, उहाँ चौतर्फी ढङ्गले नै असफल हुँदै जानु भइरहेको छ। भन्दै गर्दा हामी जेनजीहरूको म्यान्डेट उहाँले कतिसम्म पुरा गर्न सक्नुभयो, साँच्चीकै उहाँ सफल हुनुभयो कि भएन भन्नेमा प्रश्न उठेको छ। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँ पूर्ण रूपमा असफल हुनुभएको छ। भनेपछि हाम्रो माग पुरा गर्न नसक्ने सरकार अहिले पदमा बस्न कतिसम्मको नैतिकता उहाँमा राख्नुहुन्छ? उहाँले जसरी नक्कली जेनजीहरूसँग बसेर सम्झौता गर्न खोज्नुहुन्छ, ती नक्कली जेनजीहरूमा मै पनि सक्कली जेनजीहरू पुगेर त्यहाँ ताली पड्काउनु भन्दा पनि विरोध गर्ने धेरैहरू छन्, भत्सना गर्ने धेरै छन्। भनेपछि सुशीला कार्कीको सरकारको पक्षमा न त जेनजी छ, न त दलहरू नै छन्, न त आम जनता नै छन्, न त स्टेक होल्डर नै छन्। भनेपछि उहाँ कसको जवाबदेहिता राख्नुहुन्छ? उहाँले कसको लागि सरकारमा बस्न खोज्नु भएको छ? उहाँको चौतर्फी विरोध हुँदा हुँदै उहाँले आफ्नो औचित्य पुष्टि नगर्न सक्दा सक्दै पनि उहाँ जसरी सत्ता समात्न खोज्नु भइरहेको छ, सत्तामा बस्न खोज्नु भइरहेको छ, त्यो हामीले स्वीकार्य छैन। त्यसै लागि हामी जेनजीहरू संयुक्त रूपमा अगाडि उभिएका छौँ र हाम्रो एउटा मात्र माग रहेको छ, सर्वपक्षीय ढङ्गले हामी अगाडि बढ्ने र जेनजीको नेतृत्वमा होस् या जेनजीको बहुमतमा होस् अर्को सरकार गठन गर्ने र अहिलेको व्यवस्थालाई खारिज गरेर होस् कि त अहिलेको व्यवस्थामा सुधार ल्याउने हो, त्यसरी अगाडि बढेर हामी आफ्नो मागहरू पुरा गर्छौँ अनि निकास नगरिकन निर्वाचनमा हामी जाँदैनौँ भन्ने हाम्रो माग रहेको छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अहिले यहाँ हामीले तपाईहरुलाई भनेका थियौँ, हामी 30 वटा भन्दा बढी जेनजीहरू एक भएका छौँ भनेका छौँ। वास्तवमा हामी तपाईँहरूले देख्नुभयो यहाँनिर हामी 30वटा भन्दा बढी जेनजी समूहहरू, घाइतेहरू, शहीदहरू हामी एक ठाउँमा छौँ। यो सरकारलाई, यो जेनजीले बनाएको सरकारलाई म यहीँबाट, यही पोडियमबाट के चेतावनी दिन चाहन्छु भने, यदि हाम्रो 10 बुँदे माग, यो जुन अस्ति गएर त्यहाँनिर गरेको 10 बुँदे माग छ, त्यो मागलाई चाहिँ यिनीहरूले कानुनी लिगलाइज गर्न सक्दैन भने तिमीहरूले अहिले सरकार छोड, तिमीहरूलाई त्यहाँ बस्ने कुनै औचित्य छैन। तिमीहरूलाई त्यहाँ बस्ने तिमीहरूको औकात गुमाइसक्यो, तिमीहरूले तिमीहरूको अस्तित्व गुमाइसक्यो। राजीनामा दिएर तिमीहरू निस्क त्यहाँबाट। जेनजीको रगतमा तिमीहरू होली खेल्ने, तिमीहरूलाई त्यो होली खेल्नलाई छुट छैन। यो के अरे हाम्रो सुशीला सरकारलाई त्यसको छुट छैन। हामी फेरि पनि म यहाँबाट के घोषणा गर्न चाहन्छु भने हामी बाध्य हुनेछौँ। तिमीले सरकार छोडेनौ भने, जेनजीको मुद्दा समाधान, माग समाधान गर्न सक्दैनौ, तिमीले तुरुन्त सरकार छोड। यदि सरकार छोड्न सक्दैनौ भने हामी आन्दोलनमा अर्को विद्रोहमा उत्रिन तयार हुनेछौँ। हामी जेनजीहरू हिजो जस्तो कमजोर छैनौँ, एकजना मात्र छैनौँ। हिजो देख्नुभयो होला, मिरजलाई छुट्टै देख्नुभयो, मलाई छुट्टै देख्नुभयो, फलानालाई छुट्टै देख्नुभयो। आज हामी एउटा मञ्चमा उभिएका छौँ। म चेतावनी दिन चाहन्छु यो सरकारलाई, जेनजीहरू एक छौँ। हामी यो जेनजीको माग मुद्दा समाधान गर्दा, घाइतेहरूको कुराहरूलाई समाधान गर्दा, शहीदहरूलाई सम्मान दिन हामी प्रतिबद्ध छौँ भन्दै मेरो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आजको यो कार्यक्रममा यो जेनजीले आज एउटा ऐतिहासिक दिनको रूपमा म सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छु, जेनजी युवालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज एउटा इतिहास बनाउनु भएको छ। सम्पूर्ण जेनजीहरू आज युनाइट हुनुभएको छ र एउटा यही सन्देशलाई देशैभरिको जेनजीहरूले आत्मसात गरेर यो विद्रोहलाई तपाईँहरूको साथ समर्थन होस् भनेर म आग्रह गर्छु र यसमा हाम्रो पनि ऐक्यबद्धता छ। अहिले सरकार चुनाव चुनाव भनिरहेको छ। के को चुनाव? चुनाव त जेनजी अस्ति गरिसक्यो। 76 जना युवाहरू आफ्ना रगत दिएर चुनाव गरिसके, त्यसैको परिणाम हो यो सरकार। यो सरकार यदि जेनजीको पक्षमा काम गर्न सक्दैन भने तत्काल राजीनामा दिऊ। म के यो सरकारलाई भन्न चाहन्छु भने युवाहरूलाई चल्न नसिकाऊ, युवालाई चल्न आउँछ। युवाहरूलाई यो देश उज्यालो पार्नको लागि पनि बल्न आउँछ। यो देशभक्तको भट्टीमा जल्न पनि आउँछ। यो देशले कसरी न्याय पाउँछ भने युवाहरू देखाउनेछन्। अब युवाहरू यो राजनीतिक रेसमा प्रवेश गरिसकेका छन्। अब कसैले रोकेर रोकिनेवाला छैनन्। म आजको यो कार्यक्रममा म आफ्नो प्रतिबद्धता छ भनेर म जाहेर गर्छु।
सम्पूर्ण वक्ता जेनजी साथीहरू सबैमा यो जेनजीहरूको तर्फबाट तपाईहरुलाई जेनजी अभिवादन प्रकट गर्न चाहन्छु, जय नेपाल प्रकट गर्न चाहन्छु। विषयवस्तुको प्रारम्भमा मैले दोस्रो पटक यो 23 गते माइतीघर मण्डलाबाट भयो, तीनवटै शासकीय संरचना स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म सबै शासकहरू भ्रष्टाचारमा लिप्त भए, जनताका मौलिक अधिकारहरू समेत कुण्ठित गरेर जनतालाई बोल्न पाउने अधिकार समेत खोसेर शासकहरू हिटलर बन्न उद्धृत भए। अब यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर सबै साथीहरूको जुन लाभा लस्कर देखेको थिएँ, जुन आत्मविश्वास देखेको थिएँ, जुन परिवर्तनको अठोट देखेको थिएँ, आज दोस्रो पटक सबै जेनजी साथीहरू एकत्रित भएर यो सभा, यो साझा घोषणा सभा गरिरहँदा मैले त्यही उत्साह देखिरहेको छु। त्यो कारणले गर्दा सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैजना यो मुलुक परिवर्तन हुनुपर्छ भन्ने दृढ आकांक्षा राख्ने पात्र हुनुहुन्छ। यति भनिरहँदा 23 र 24 गतेको आन्दोलन, जुन आन्दोलनबाट बनेको सरकार, त्यसका प्रति हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। त्यसले गरेका काम क्रियाकलापहरूप्रति पनि हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। सिंहदरबार र बालुवाटारका वरिपरि बिचौलियाहरूका खेलहरूका विषयलाई लिएर पनि हाम्रा असन्तुष्टिहरू मौलाउँदै गइरहेका छन्। सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो, आन्दोलनको एजेन्डा, मूल मर्म र भावनालाई कुण्ठित गरेर कत्लेआम गरेर जसरी यो सरकार बन्यो, हामीले भनेका थियौँ यो आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो। पहिलो एजेन्डा भनेको एन्टी करप्सन मोमेन्ट हो र दोस्रो एजेन्डा भनेको कन्स्टिट्युसनल करेक्सन मोमेन्ट हो भनेर भनेका थियौँ। तर दुईवटै एजेन्डालाई थाती राखेर आज जुन खालको परिदृश्य राष्ट्रिय राजनीतिमा र सरकारमा देखिएको छ, त्यो कारणले गर्दा म भन्न चाहन्छु अब यो सरकारको दिनगन्ती सकियो। यो साझा घोषणा सभाले आज एउटा उद्घोष गर्नुपर्छ, सरकारको दिनगन्ती सकियो र यो सरकारको कुनै औचित्य छैन। अब राष्ट्रिय राजनीतिको विकल्प खोज्नु पर्ने बेला भएको छ। त्यो कारणले गर्दा सबैजना यहाँ उपस्थित हुनुभएको छ। विकल्प के हुन सक्छ भन्दा आज निर्वाचन नै विकल्प भनेर जसरी रटान लगाइरहेका छन्, म खबरदार भन्न चाहन्छु, निर्वाचन कुनै पनि हालतमा विकल्प होइन। निर्वाचनले आजको स्थितिमा यो संसदीय पद्धति र जुन खालको शासकीय संरचना र जुन खालको संविधान बनाएका छौँ त्यो खालको निर्वाचनले हामी कहीँ कतै पुग्नेवाला छैनौँ। राज्य सत्ता र शक्ति परिवर्तन होला, तर मुलुकको र जनताको दृढ परिवर्तनका हामी इच्छा र आकांक्षा परिवर्तन हुनेवाला छैन। त्यो कारणले गर्दा म भन्न चाहन्छु, खबरदार, यो सरकार पनि छोड्नुपर्छ र निर्वाचन यथास्थितिमा हुने सम्भावना पनि छैन। र अर्को कुरा, संसद पुनर्स्थापनाको रटान लगाइरहेका शक्तिहरूले बुझ्नुपर्छ। यथास्थितिमा संसद पुनर्स्थापनाले पनि निकास दिन सक्दैन, किनकि हामीलाई काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी र अन्य पार्टीहरू जति पनि छन्, यी र परिणाम निम्त्याउनका लागि हिजो शेरबहादुर देउवा र केपी ओली मिलेर बालकोटमा मिलेर असार 15 मनाउँदै गर्दा, दही चिउरा खाँदै गर्दा देशमा यो विध्वंसात्मक घटना घट्यो। फेरि अर्को घटना घटाउन यी दुईजना व्यक्तिहरू निवासमा मिलेर संसद पुनर्स्थापनाको चलखेल रचिरहेका छन्। त्यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। यति भन्दै सबै साथीहरूलाई र आयोजक टिमलाई सबैलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै छुट्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
म नेता त होइन, म एउटा युवा हुँ। आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अधिकांशलाई हाँसो उठिरहेको होला, तर यो हाँसो उठ्ने बेला होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने बालुवाटार गएर तपाईँको विदेशी डलर खाएर एनजिओ चलाएर सरकार बनाउने खेलमा छन्। उहाँहरूले अस्ति ती मन्त्रीहरू कसरी बने, आज कोही जेनजीले पारदर्शिता उहाँहरूसँग माग्नु भएको छ? गृहमन्त्री कसरी बनाइयो, स्वास्थ्य मन्त्री कसरी बनाइयो, खेलकुद मन्त्री कसरी बनाइयो? आज अधिकांश साथीहरू पत्रकार हुनुहुन्छ, के तपाईँहरूमा क्षमता छैन स्वास्थ्य सञ्चार मन्त्री बन्ने? के आज राष्ट्रिय खेलाडी पारस खड्कासँग छैन खेलकुद मन्त्री बन्ने? तर उनीहरूलाई किन चुनियो भन्दाखेरि उनीहरू एनजिओका मेम्बर भएका कारण। आज हाम्रा शहीदहरूले त्यो ज्यान फाल्नुको कारण सुशीला आमालाई प्रधानमन्त्री बनाउँछु, ती हाम्रा जेनजी अङ्कलहरूलाई जेनजीको नेता बनाउँछु र हाम्रा ती अङ्कलभन्दा पनि अझ विदेशी डलर खाएका अमेरिकन एजेन्टहरूलाई मन्त्री बनाउँछु भनेर हामीले त्यो गरेका थिएनौँ भन्दै आज म आग्रह गर्न चाहन्छु, यो आजको घोषणा हामीले लगातार गर्नेछौँ र तपाईँहरूलाई अल्टिमेटम दिनेछौँ। हिजो केपी ओली सरकार र काङ्ग्रेसको सरकारभन्दा तपाईँहरू निकै क्रूर हुनुभएको छ। यसको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा मागहरू कि पुरा गर्नुहोस्, होइन भने यो सत्ता छोडिदिनुहोस्। धन्यवाद।
शब्द राख्न चाहन्छु। र एउटा कुरा भनेको चाहिँ सरकारले हामीले चाहेको जस्तो काम गर्दैन भन्ने हामीले एकदम मजाले देखिसक्यौँ। प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री खानालाई मात्र चाहिँ प्रधानमन्त्री हुनुभए जस्तो छ। अब त्यो हुँदाखेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले होइन सुझाव आयोग गठन गर्ने रे, तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? अब यो उहाँको चाहिँ भुल्याउन खोज्ने पूर्ण प्रवृत्ति चाहिँ एकदम स्पष्ट तरिकामा देखिएको छ। यहाँहरूले देख्नु भएको होला, यहाँ धेरै थुप्रै धारका मान्छेहरू भएको छ, तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका, हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ।
अब त्यो कारणले चाहिँ हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ। कुरा त्यही हो। अब तपाईँले अब बोल्ने त हामीले धेरै बोलिहाल्यौँ, अब काम भोलिबाट देखिन थाल्छ। तपाईँहरू सबै मिडियाकर्मीले चाहिँ हामीलाई साथ दिनुहोला। यो हामीले जे गरिरहेको छौँ आखिरमा देशकै लागि गरिरहेको हो।
जेनजी अगुवा साथीहरू हुन्छ यहाँ, त्यो नेतृत्वकर्ता अगुवा साथीहरूलाई एकताको सन्देश दिनको लागि सामूहिक तस्बिर जो हातमा हात समातेर यो एकताको सन्देश दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, हामी कोही पनि टुटेका छैनौँ, हामी कोही पनि फुटेका छैनौँ, हामी एक छौँ। जेनजीको माग पुरा गर्नको लागि एकताबद्ध छौँ। र यहाँहरू सबैलाई धन्यवाद। हामी।
साला यो नेताहरू छ नि, साला यो नेताहरू छ नि, यो टाउकेहरूले यिनीहरूको यो पातकी नेताहरूको शक्ति थियो, यो पृथ्वी पथलाई यिनीहरूले बेखाने शासन गर्दैछन्। र अझै पनि भदौ 23 र 24 गतेको आन्दोलन हुँदै गर्दा जसरी सुशीला कार्की लाइनमा आएर शासन गरिरहेछ, हामी घाइतेले गरेको सम्पूर्ण कामहरूलाई हामीले कार्तिक 5 गते, मङ्सिर 4 र 5 गते र मङ्सिर 5 गते र कार्तिक मङ्सिर कार्तिक असोज 5 गते हामीले हाम्रो ज्ञापन यिनीहरूले सम्बोधन गरेका छैनन्। र हामी घाइते पनि अझै यो आन्दोलन अपरिहार्य भनेर अगाडि बढिरहेका छौँ। र यो आन्दोलन पछि पनि हामी घाइतेको लागि मात्रै होइन, हामी घाइतेको लागि मात्रै पनि होइन, यो हामी जेनजी प्रतिनिधिलाई सत्तामा गएर हामीलाई हाम्रो पेट भर्नलाई होइन। र यो कुनै पनि निरङ्कुश शासन निरङ्कुश गर्ने नेताहरूको लागि होइन। यो आन्दोलन हाम्रो मातृभूमि, हाम्रो पृथ्वी पथको लागि हुनेछ। हाम्रो देश, हाम्रो देशको इतिहास बचाउनलाई, हाम्रो देशको इतिहास बचाउन जसरी हामीलाई इन्डियन जसरी शरणार्थीहरूलाई नागरिकता बाँडिँदैछ नि भित्रभित्र, जसरी हाम्रो खानीहरू राति राति आएर प्लेनमा लगिँदैछ नि, त्यो सम्पूर्ण र जसरी नेपालको किराँत धर्म, किराँत बौद्धवान हिन्दूवान धर्मलाई पनि यो अस्ति भइरहेको सम्झौतामा ललिपप खुवाएर मुसलमान धर्मलाई जसरी प्रायोरिटी दियो, म यो भन्दिनँ सम्पूर्ण धर्म बराबर हो, सम्पूर्ण धर्मलाई हामीले प्रायोरिटी दिनुपर्छ, तर त्यसको मतलब हाम्रो देशको इतिहास के, हाम्रो अस्तित्व के, त्यो पनि भुल्नु हुँदैन। र त्यो देश एकीकरण गरेको कसले, यसको कुरामा राजावादीको ट्याग आउला, म राजावादी होइन, म प्रत्यक्ष जेनजीवादी हो। जेनजी आन्दोलनमा गएर झगडा सरी, जेनजी आन्दोलनमा गएर हामी माग पुरा गर्दैन, यो देशलाई निकास दिँदैन, घाइते र शहीद परिवारलाई जस्टिस दिँदैन भने फेरि पनि अर्को आन्दोलन अपरिहार्य छ र यो आन्दोलन हामी घाइतेहरूद्वारा पनि गरिनेछ भनेर आह्वान गराउन चाहन्छु। र यो आन्दोलनबाट जस पनि नोक्सानी हुन्छ, हानि हुन्छ, यो स्वयं सुशीला कार्की यो भ्रष्टाचार बचाउन भ्रष्टाचारी नै लिएको सरकार हो। जसरी सर्चु जलाधार काण्ड, जसरी सगरमाथाको काण्ड, सगरमाथाको जमिन काण्ड अहिले हाम्रो सुशीला कार्कीको नाममा आइरहेको छ नि, त्यसरी नै यो भ्रष्टाचार बचाउन र विदेशी डिजाइनमा बनेको यो कार्कीको नेतृत्वमा बनेको यो विदेशी डिजाइनमा चलेको यो हाम्रो अन्तरिम सरकारलाई होसियार, तपाईँहरू तयार हुनुहोस्। हामी घाइते जेनजी र शहीद परिवार फेरि आउनेछौँ, फेरि हामी देशको अस्तित्वको लागि हामी फेरि लड्नेछौँ। र लड्दै गर्दा यो नेपाली समुदायले के भन्छ भने सुन्नुहोस्, नेतृत्व लिन पनि सक्षम छन् र हामी यो सत्ता, यो सुशीला कार्की, यो हाम्रो नेपाली इतिहास हटाउन आएको हाम्रो यो अन्तरिम सरकारलाई हामी यहाँदेखि चेतावनी दिएर हामी यो सत्ता ढालेर हामी आफै जेनजीले पनि नेपालको अस्तित्व बचाउन र प्रतिनिधि गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
मित्रहरू र सम्पूर्ण जेनजी अगुवाहरू, आज हामी जुटेर एक ठाउँमा उभिएको छौँ। भोलिदेखि सडक सङ्घर्ष ओखलढुङ्गाबाट जसरी सुरु गरेको छु, माइतीघरमा निरन्तर गर्नेछु। हामी निरन्तर सडक अपील गर्न चाहन्छु, तिमीहरूले भोलि छोडेनौ भने केपी ओली र रमेश लेखकको हाल हुन्छ। मैले कसैलाई दुई सर्कल लाउँदा जेल हाल्ने, केपी ओली र रमेश लेखकले मान्छे मार्दा के हेरेर बसिस भुत्रो, भोलिबाट देख्छस्। जेनजी के हो, मिराज के हो, रोशन राज के हो, अन्य जेनजी अगुवा के हुन्, भोलिबाट देख्छस्। हामी शान्त छौँ तर मौन होइन, आवाज हामीसँग छ, हामी निरन्तर जागेका छौँ। मिडियालाई भन्न चाहन्छु, माइती घरमा भेटौँ, माइती घरमा भेटौँ, देशको लागि बहस गरौँ। कित्ने ओलीको गफले देश बन्दैन। महाधिवेशनमा अध्यक्ष जितिस्, चुनौती छ, देशलाई जिताएर देखा। म तयार छु। सक्छस्, सक्छस् भने आइज। हामी जेनजी एकता निरन्तर अगाडि बढाउँछौँ। एकचोटि आवाज दिए, जेनजी एकता, जेनजी एकता, आयो आयो जेनजी आयो भन्दै समयको पाबन्दीलाई ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।